यो हो कार्यक्रम सन्देश विशेष। नमस्कार, कार्यक्रम सन्देश विशेषमा म प्रस्तोता बीपी ढकालको। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.sandeshfm.com सँगै हाम्रो पात्रो, त्यस्तै गरी अफिसियल फेसबुक पेज, हाम्रो युट्युब च्यानलबाट पनि तपाईँ यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्न सक्नुहुन्छ। कार्यक्रम सन्देश विशेषमा हामी दैनिक जसो एकजना व्यक्तिलाई हाम्रो स्टुडियोमा निम्ताउनेछौँ र कहिलेकाहीँ हामी टेलिफोन संवाद पनि गर्ने गर्दछौँ। हामी यो हिसाबमा यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ कि विशेष गरी नेपाल सरकारले लकडाउन गरेको आज 14 दिन पुगिसकेको छ। कोभिड-19 कोरोना भाइरस चीनको वुहानबाट फैलिएको यो सरुवा रोग महामारीको रोगले गर्दाखेरि यतिखेर विश्व नै एउटा भावविह्वल भएको अवस्थामा र नेपालमा पनि यसको प्रभाव धेरै मात्रामा परिसकेको छ। विश्वमा हालसम्म 70,200 को हाराहारीमा मानिसहरूको मृत्यु भइसकेको छ भने नेपालमा कोरोनाबाट संक्रमित 9 जना हुनुहुन्छ भने एकजनालाई भने निको भइसकेको अवस्था छ। नेपाल सरकारले लकडाउन गरेको आज 14 दिन भइसकेको यो अवसरमा स्थानीय सरकारले अति विपन्नलाई राहत भने वितरण कति ठाउँमा गरिसकेको छ भने कति ठाउँमा गर्न बाँकी नै छ। र हामी आज स्थानीय स्तरमा रहेर स्थानीय निकायले के गरिराखेको छ यसको चासो र चर्चा आम जनमानसले परिरहेको छ। र विशेष गरी सुनवल नगरपालिकामा पनि अति विपन्नको सङ्ख्या धेरै मात्रामा रहेको छ र अलिकति हुने खानेलाई पनि यतिखेर सरकारले लकडाउन गरे लगतै आपूर्तिका खाद्यवस्तुहरूका दोकान पसलहरू पनि बन्द भएको हुनाले खानाको लागि पनि यतिखेर अप्ठ्यारो परिराखेको अवस्थामा पैसा भएर मात्र हुँदैन भन्ने यतिखेर यो लकडाउनले पुष्टि गरिराखेको अवस्थामा के हुँदैछ, कसरी सम्पूर्ण जनमानस समुदायमा कसरी खाद्यवस्तु आपूर्ति गराइँदैछ भन्ने विषयमा विशेष चर्चा र परिचर्चा गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उद्योग बाणिज्य संघ सुनवलका वाणिज्य उपाध्यक्ष लेखनाथ खरेल, साथसाथै उहाँ आपूर्ति संयोजक समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष अन्तर संवाद गर्नेछौँ आजको सन्देश विशेषमा। यो हो कार्यक्रम सन्देश विशेष। लेखनाथ सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
सर आराम हुनुहुन्छ सर?
आराम छु, यहाँ पनि आराम हुनुहुन्छ।
हामी ठिक छौँ सर। अब सरकारले लकडाउन गरेको आज 14औं दिन भइसक्दाखेरि यहाँहरूले आजै मात्र यहाँको आपूर्ति संयोजकमा एउटा मिटिङ बसेर जनताहरूलाई भोकमरीबाट बचाउनका निमित्त यहाँहरूले एउटा कार्यदल पनि बनाउनु भएको छ। सर, यो बारेमा बताइदिनुहोस् न, के के भयो, के हुँदैछ, यसले के गर्छ?
सर्वप्रथम त यो अहिलेको समसामयिक विषयमा रेडियो सन्देशले हामीलाई उद्योग बाणिज्य संघ सुनौललाई र म आफूलाई यहाँ बोलाएर संवाद गर्ने मौका दिनुभएकोमा म रेडियो सन्देशप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र यो अहिले विश्वमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 यसले सबै विश्वलाई नै, विश्वका 205 राष्ट्र र दुईटा पानी जहाज मा समेत फैलिसकेको अवस्थामा सबै हामी आतातित छौँ।
हो।
सबै विश्व एकदमै चाहिँ नि भयावह स्थिति सिर्जना भएको छ। यस अवस्थामा नेपालमा नेपाल सरकारले लकडाउन गरेको आज 14 दिन बितिसक्यो र पुनः यो लकडाउनको अवधि बढाइने हो जस्तो अवस्था छ।
हो।
किनभने यो नजिकै रहेको मित्र राष्ट्र भारतमा त्यहाँ दिनानुदिन सङ्क्रमितको सङ्ख्या र अनि गएर मृतकको सङ्ख्या बढिरहेको छ। बिहान 117 थियो, अहिले 132 पुगिरहेको छ। र हाम्रो सीमा जोडिएको नेपाल र भारतको रोटी बेटीको सम्बन्ध समेत रहेको अवस्थामा अब हामी एकदमै सचेत हुनुपर्छ भन्ने तरिकाले जुन सुनौल नगरपालिकाले प्रत्येक वार्ड वार्डमा जान समेत बन्देज गरिसकेको अवस्थामा अब उद्योग बाणिज्य संघ पनि सुनौल नगरपालिकासँग साथमा साथ र हातमा हात मिलाएर यो अवस्थालाई चाहिँ पार गर्नुपर्छ भन्ने सोचमा लागेर आज हामी बैठक बस्यौँ।
हो।
र हाम्रो बैठकले कोही पनि हाम्रो यस चाहिँ सुनौल नगरपालिकाभित्र बस्ने उपभोक्ताहरू कसैले पनि पैसा भएर मात्रै हुँदैन, उहाँहरू भोकै मर्नु हुँदैन र उहाँहरूले आवश्यक परेको अति आवश्यक वस्तुहरू उपलब्ध गराउनु पर्छ भन्ने हेतुले हामीले प्रत्येक पसलहरूलाई त्यो भनौँ 1 देखि 13 नम्बरसम्मका पसलहरूलाई हामी सम्पर्क गरेर तपाईँहरूले घरमै डेलिभरी दिन सक्ने अथवा नसक्ने भन्ने कुराहरू पनि गऱ्यौँ। अर्कोतर्फ अब डेलिभरी दिने अथवा नदिने भन्नुभन्दा पनि ती पसलेहरूलाई, हाम्रा सदस्यहरूलाई, उद्योग बाणिज्य संघ सुनौलका सदस्य व्यापारीहरूलाई तिनीहरूलाई समान आपूर्ति कसरी गर्ने भन्ने बारेमा पनि हामीले चाहिँ नि त्यसको बारेमा छलफल गऱ्यौँ र सुनौल नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत चाहिँ नि त्यहाँको चाहिँ नि कार्यपालिकासँग हामी चाहिँ नि छलफल गरिसकेपछि उहाँहरूले यदि सामान आपूर्तिको लागि त्यस्तो समस्या पर्छ भने उहाँहरू पास दिने सुनौल नगरपालिकाले हाम्रो उद्योग वाणिज्य सङ्घ सुनौलको पहलमा उहाँहरूले चाहिँ पास उपलब्ध गराउने र त्यो सामानहरू खोजिदिने जिम्मा हामी चाहिँ उद्योग वाणिज्य सङ्घका प्रतिनिधिको हो भने त्यो सामान खरिदेर ल्याउने र ती उपभोक्तासम्म पुर्याउने जिम्मा यहाँका व्यापारीहरूको हो भन्ने चाहिँ नि हामीले महसुस गऱ्यौँ। र यदि त्यस्तो भयो, यदि चाहिँ त्यसरी चाहिँ सामान उपलब्ध हुन सकेन भने आजै मात्रै हामीले एउटा सूचना प्रकाशित गरेर मैले जुन सूचना यहाँको हातमा पनि दिएको छु र प्रत्येक वार्ड बाई कसले कसलाई कुन वार्डमा सम्पर्क गर्ने भनेर हामीले यो फेसबुकबाट पनि अपडेट गरेका छौँ, यहाँहरूको रेडियोबाट पनि अपडेट गरेका छौँ।
हजुर।
त्यसपछि गएर सुनौल रेडियो सुनौलबाट पनि हामीले सदस्यहरूका बिचमा पुगोस् र उहाँहरूलाई कुनै खालको दुविधा नहोस् भन्ने कुरामा आज हामी मिटिङ बसेर त्यो मिटिङबाट यो कुरा चाहिँ हामीले निर्णय गरेका छौँ।
यो पत्र मेरो हातमा पनि परेको छ। श्रीमान नगर प्रमुखज्यू, सुनौल नगरपालिकाको कार्यालय सुनौल नवलपरासी भनेर उहाँलाई सम्बोधन गरेर यो पत्र यहाँहरूले लेख्नु भएको छ। सर, जस्तो यो त नगरपालिकाले नै खासमा आफ्नो स्थानीय स्थान रहेर आफ्नो समुदायमा रहेका व्यक्तिहरूलाई भए पनि अथवा कुनै व्यक्तिहरू खाना लाउन भएका व्यक्तिहरू पनि यतिखेर बाहिर ननिस्कन पाएको अवस्थामा, लकडाउन भइराखेको अवस्थामा जसलाई पनि भोकमरीमा पर्ने अवस्था पनि रहँदाखेरि यो त नगरपालिकाको काम हो अथवा नगरपालिकाले यहाँहरूलाई हामीले सक्दैनौँ भनेर यहाँहरूलाई जिम्मा दिएको अथवा यहाँहरू नै आफै होइन हामी यो गर्छौँ भनेर अगाडि सरेको अवस्था हो सर यो?
होइन, यो अहिले विपदको अवस्था हो र नगरपालिकाले विपद व्यवस्थापनमा सुनौल उद्योग वाणिज्य सङ्घ सुनौललाई सदस्यको रूपमा राखेको छ।
हो।
हिजो मात्रै विपद व्यवस्थापनको चाहिँ मिटिङ बस्यो, बैठक बस्यो र त्यो बैठकले यो आपूर्तिको काम हामीलाई उद्योग वाणिज्य सङ्घ सुनौललाई दिने चाहिँ नि उहाँहरूले निर्णय गर्नुभयो र त्यो निर्णयको पत्र पनि हामीसँग आएको छ र आज हामीले त्यो सुनौल नगरपालिकालाई जानकारी गराउन तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर उहाँहरूले चाहिँ चासो देखाइरहेको अवस्थामा हामीले चाहिँ नि अब यसरी हामी व्यवस्थापन गर्दैछौँ भनेर यो
अब यहाँहरूसँग यो खाद्यान्न पनि छैन होला, टेन्डर आह्वान तपाईँहरूले गर्ने होला अथवा के हो यो?
हामीले, मैले अघि नै पनि भने जुन व्यापारीहरू छन् ती व्यापारीहरूले गएर सामान ल्याउनको लागि हामीले सहज रूपता अथवा एउटा चाहिँ सहायकको पुलको काम गर्ने काम हाम्रो काम हो।
हो।
जस्तो व्यापारीहरूले सामान लिन जाँदैछ, गाडी चाहिँ बाटोमा रोकियो भने त्यो गाडी छुटाउने काम हाम्रो हो। व्यापारीहरूलाई चाहिँ सामान कहाँ छ त भनेर त्यो सामान भएको ठाउँ देखाउने काम अथवा उपलब्ध गराउने काम हाम्रो हो। खरिद गर्ने र ल्याएर यहाँ उपभोक्तासम्म पुर्याउने काम व्यापारीहरूको हो।
जस्तो यो उपभोक्तासम्म आउँदाखेरि त यसको मूल्य पनि बढ्ने होला, यो त थर्ड पर्सनको जस्तो काम भयो नि सर।
अब यसलाई हामीले कसरी हेरेका छौँ भने यो असहज परिस्थितिमा सकेसम्म यो मातृभूमिलाई समस्या परेको बेलामा, यो राष्ट्रलाई समस्या परेको बेलामा यही बेलामै यदि मौकाको फाइदा जो कसैले पनि उठाउँछ भने त्यो राष्ट्रघाती अथवा देशद्रोही हो भने त्यही नै हो।
हो।
त्यसले गर्दा हामीले कालोबजारीलाई सकेसम्म नियन्त्रण गर्न कोसिस गरिरहेका छौँ। हुन त अब यो के छ भन्दा ठुला व्यापारीहरूले यस्तो समयमा केही फाइदा लुट्ने गरेको देखिएको छ। तथापि अहिले हामीले यो नवलपरासीभित्र र सुनौल नगरपालिकाभित्र त्यस्तो मूल्यमा उतार चढाव भएको हामीले देखेका छैनौँ। नेपाली चिनीको मूल्यमा केही त्यहाँनिर भनौँ वृद्धि भएको छ, इन्डियन चिनीको मूल्यमा वृद्धि भएको हामीले देखेका छौँ। नत्र अन्य खाद्यान्नहरू जस्तो चामल, दाल, नुन र एकदम अत्यावश्यक चिजहरूमा हामीले त्यसरी मूल्य वृद्धि भएको देखेका छैनौँ। इभन हरियो तरकारीकै कुरा गर्दाखेरि पनि त्यो चाहिँ नि त्यति धेरै मूल्य वृद्धि भएको छैन। तथापि हामीले त्यस्तो कालोबजारी गरेको भेटायौँ र थाहा पायौँ भने हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले कुनै पनि कसुर बाँकी राख्ने छैनौँ र सम्भव भएसम्म सर्वसुलभ ढङ्गले यो चाहिँ सामान उपलब्ध गराउनु पर्छ भन्ने हाम्रो मान्यता छ।
यहाँहरूले खाद्यान्नका सामग्रीहरू आपूर्ति गरिरहँदाखेरि सर, जस्तो अखाद्य वस्तुहरू जस्तो एक्सपायर भएका चिजहरू अथवा अर्ग्यानिक छ कि छैन भनेर चेक जाँच गर्ने कुनै प्रविधि हुन्छ कि हुँदैन?
त्यो त अब नेपाल सरकारसँगै नभएको प्रविधिमा हामीसँग छ भनेर हामीले होइन, प्रदेश 5 मा छ, तथापि अहिले यो चाहिँ समस्याको बेलामा ती सबै कुराहरू अहिले चेक जाँच गर्नेतिर कोही पनि लागेका छैनौँ र हामीले यहाँका
प्रविधि त आइसक्यो नि सर, छ त प्रदेश 5 मा छ। भनेपछि जनताको स्वास्थ्य भन्दा पनि अहिले जनतालाई जति छिटो राहत वितरण गरौँ भन्ने यहाँहरूको सोच।
त्यो पनि होइन, जनताको स्वास्थ्यकै लागि भनेर नै यो लकडाउन गरिएको हो। हामीले चाहिँ नि जनताको स्वास्थ्यमा खेलवाड गर्ने भए र जनतालाई चाहिँ यो रोग फैलिन दिने भए सुनौल नगरपालिकाले हामी सबै लागेर चाहिँ अब हामी घरमै चाहिँ नि सेल्फ क्वारेन्टाइनमा बसौँ, एकान्तवासमा बसौँ भन्ने कुराहरू हुन्थेन नि त। अब अहिलेको यो अवस्था जस्तो यो आतताई अवस्था छ, तपाईँ र म छोइन हुँदैन।
जस्तो सर यो उद्योग बाणिज्य संघ सुनवल त्यस्तै गरी सुनवल नगरपालिकाले नै यो गर्नुपर्छ भन्ने सोच आयो अथवा प्रदेशबाटै प्रदेश 5बाटै होइन तपाईँहरूको स्थानीय स्तरमा यो काम गर्नुपर्छ है भनेर आदेश आएको अवस्था हो।
अब यो सुनौल नगरपालिकाले हामीसँग चाहिँ समन्वय गरेर काम गर्नुपर्छ भनेर सुनौल नगरपालिकाले भन्नुभयो र हामी त्यही मुताबिक अनि हामीले पनि हाम्रो जिम्मेवारी सोच्यौँ र त्यो जिम्मेवारी सोचे मुताबिक हामीले चाहिँ नि सँगै हातमा हात मिलाएर साथमा साथ मिलाएर हामी चाहिँ नि यहाँका बासिन्दाहरूलाई, यहाँका जनताहरूलाई हामी सहयोग गर्ने र उहाँहरूलाई चाहिँ नि सर्वसुलभ ढङ्गमा चाहिँ नि सामान उपलब्ध हुनुपर्छ भन्ने पक्षमा हामी लागिरहेका छौँ।
अब सुनौल नगरपालिकामा धेरै राहत जम्मा कलेक्सन पनि भइसकेको अवस्था छ सर, त्यही राहतबाट यो सामग्री आउने हो अथवा के छ उद्योग वाणिज्यबाट पर्सनल पैसा गएर अब घर घरमा बेच्दै जाँदाखेरि जस्तो उपभोक्ताहरूले पैसा तिर्दै जाने अवस्था हो, के छ सर यो पनि प्रश्न पारिदिनुहोस् न।
मैले यहाँलाई पहिले पनि भनिसकेँ, जुन सुनौल नगरपालिकाले एकदमै विपन्न परिवारको सूची तयार गरेको छ।
हो।
त्यो सूची तयार पार्ने क्रममा पनि हामी प्रत्येक वार्डमा उद्योग बाणिज्य सङ्घका प्रतिनिधि एक एकजना हामी खटिएका छौँ र अहिलेसम्म 1910 जना अति विपन्न परिवार भनेर सूची आएको छ। त्यसलाई नेपाल सरकारको नियमअनुसार उहाँ जुन सुनौल नगरपालिकाका जनप्रतिनिधिहरूको रोबरमा हामी समेत सामेल भएर ती परिवारहरूलाई तत्त अनुसार त्यहाँको नियमअनुसार हामीले त्यो उपलब्ध गराउनेछौँ। यो सूचना भनेको यो राहतको होइन, किनभने मैले अघि नै पनि भने हामीसँग पैसा भएर मात्रै पनि त भएन नि, सामान किन्न पाइएन भने त हाम्रो चाहिँ चुलो त जल्दैन।
भएन। हो हो।
त्यसले गर्दा जोसँग चाहिँ पैसा छ अथवा जसले चाहिँ आफै किनेर खान सक्छ ती व्यक्तिहरूलाई सामान उपलब्ध गराउनको लागि प्रत्येक वार्डहरूमा हामीले ती पसलेहरू जसले पसल चलाइरहनु भएको छ उहाँहरूसँग हामीले सम्पर्क गरेका छौँ र तपाईँहरूले घरमा पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न। यदि सक्नुहुन्न भने यहाँहरूलाई चाहिँ हामी खबर गर्छौँ, यहाँले सामान प्याक गरिदिनुहोस् र कति पैसा लिने हो त्यो पैसा लिनुहोस् र एकजना व्यक्ति आउनुहुन्छ त्यो सामान लिएर जानुहुन्छ भनेर हामीले यो सुविधा दिन खोजिएको हो।
हजुर। भनेपछि होम डेलिभरी सेवा भनौँ न।
होम डेलिभरी सेवा भन्दा पनि सम्भव भयो भने पसलेले नै होम डेलिभरी दिनुहुन्छ, यदि सम्भव भएन भने आफै पनि उहाँहरू आउनु पर्यो नि त।
हजुर।
जसलाई आवश्यकता छ ऊ व्यक्ति एउटा वार्ड क्रस नहुने गरी उहाँ आउनु पर्यो।
हो हो। फेरि प्रशासनले एउटा वार्डदेखि अर्को वार्डमा जान नदिने, नगरपालिकादेखि अर्को नगरपालिकामा जान नदिने, घरबाटै आफ्नो गेटबाटै निस्किन नदिने भनिरहँदाखेरि तपाईँले यो कुरा कसरी सान्दर्भिक गर्नुहुन्छ सर, कसरी हुन्छ भन्ने कुरा हुन्छ?
होइन, त्यस्तो छैन। जस्तो एउटा वार्डबाट अर्को वार्डमा जान नपाइने हो। जस्तो वार्ड नम्बर 11 को लागि हामीले दुईवटा पसलहरू तोकेका छौँ, वार्ड नम्बर 12 को लागि हामी 5-7 वटा पसलहरू जुन जसले खाद्यान्न हिजोदेखि बेचिरहनु भएको छ ती पसलहरूलाई हामीले चाहिँ सम्पर्क गरेका छौँ।
हो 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 हो।
वार्ड नम्बर 13 मा हामीले 5-7 वटा पसल सम्पर्क गरेका छौँ भने अब मेरो जिम्मेवारी रहेको वार्ड नम्बर 11, 12, 13।
हो
त्यस्तै गरी हुन त मेरो जिम्मेवारी सुनौल नगरभरि नै हो।
हो
वार्ड नम्बर 1 मा 7 वटा पसल छन्, वार्ड नम्बर 4 मा 10 वटा पसल छन् भने वार्ड नम्बर 5 मा त्यही तरिकाका 7, 5, 6 वटा पसलहरू छन्।
हो हो।
ती पसलहरू सबैको चाहिँ हामी नम्बर अपडेट गरेका छौँ। उहाँलाई कुन ठाउँमा नजिक पर्छ त्यो ठाउँ हामी चाहिँ नि पहिचान गर्छौँ।
हजुर।
सम्भवतः उहाँ आफै जानुहुन्छ, यदि होइन भने पनि त किन भन्दा अब भित्रबाट बाहिर निस्किन नसक्ने अवस्था, अब टाढा जान नसकिने अवस्था हो भने उहाँहरूले हाम्रो चाहिँ सहयोग लिएर हामी चाहिँ नि त्यहाँ जान तयार छौँ।
हजुर।
अर्कोतर्फ फेरि यो डेलिभरीका कुरा पनि तपाईँले गर्नुभयो, हामीले त डेलिभरी समेत हामी आफ्नो तरिकाले कुनै पनि भाडा नलिकन हामी उद्योग बाणिज्य सङ्घका प्रतिनिधिले त्यहाँ पुर्याइदिने समेत हामी जिम्मा लिन खोजिरहेको पनि अवस्था हो। तर हामीलाई त्यसमा कुनै खालको मुनाफा चाहिँदैन, हामी व्यापार गर्न खोजेको होइन। उहाँलाई कसरी हाम्रा उपभोक्ताहरूलाई सर्वसुलभ तरिकाले सामान उपलब्ध हुन्छ भन्ने कुरा हाम्रो यहाँलाई जगजाहेर गर्न चाहन्छु म।
हो हो। अब यो हाम्रो नगरपालिकाभित्रमा सर जस्तो अति विपन्न व्यक्तिहरू कुन वार्डमा धेरै हुन पाउनुभयो यहाँहरूले?
अहिलेसम्म वार्ड नम्बर 9 मा अति विपन्न व्यक्तिहरू 300 भन्दा माथि हुनुहुन्छ भने एकदमै न्यून वार्ड नम्बर 8बाट झन्डै चाहिँ नि 75-76 जनाको त्यो सूची हामी कहाँ प्राप्त भएको छ, अहिले नगरपालिकामा प्राप्त भएको छ।
हजुर। हो हो।
र त्यो प्राप्त भएअनुसार अहिले टोटल चाहिँ नि 1910 जना को सूची प्राप्त भएको छ। र
जस्तो यो वार्ड नम्बर 9 मा शिक्षा, स्वास्थ्य, रोजगारबाट पनि अति विपन्न हो अथवा आफ्नो दैनिक घर ज्याला चलाउनका लागि विपन्न हुन्छ यिनीहरू?
अब यो यस्तो छ, यसमा के छ भन्दा सुकुम्बासी बस्ती अलि जुन वार्डमा बढी छ त्यो वार्डमा अवश्य नै भनौँ त्यहाँ गरिबीको चपेटा अलि बढी नै देखा पर्छ।
हो हो, हजुर हजुर।
किन भन्दा दैनिक ज्यालादारी बिहान गर्यो, साँझ 2 किलो चामल किन्यो र साँझ र बिहान पकाएर खायो, भोलि गर्यो, भोलि 2 किलो चामल किन्यो, साँझ र बिहान पकाएर खायो। यो दरिद्रता भनौँ अथवा चाहिँ गरिबी जहाँ छ यो सुकुम्बासी बस्तीहरूमा यो छ, यो एउटा विडम्बना पनि हो। किन भन्दा उहाँहरूलाई पनि चाहिँ धनी हुन मन लाग्छ, काम गर्नुभएको छ, तर पनि जुन खालको चाहिँ नि यहाँको श्रमको चाहिँ नि ऊ छ, भुक्तानी छ, त्यो अलिकति कम छ। नेपालको परिप्रेक्ष्यमै सबैतिर कम भएको नाताले पनि उहाँहरूमा यो गरिबीपना आएको हो भन्ने लाग्छ। र यहाँ अब शिक्षाको जहाँ गरिबी छ त्यहाँ शिक्षाको कमी हुने कुरा पनि स्वाभाविकै कुरा हो। त्यसले गर्दा वार्ड नम्बर 9 मा अलि बढी देखिनु भएको छ। त्यसै गरेर वार्ड नम्बर 1 मा त्यहाँ बजार क्षेत्र हो, तथापि त्यहाँबाट पनि केही अलि बढी गरिबीको सङ्ख्या देखिएको छ, जहाँ सुकुम्बासी बस्ती अलि बढी भएको ठाउँमा छ। वार्ड नम्बर 12, वार्ड नम्बर 12 मा पनि सुकुम्बासी बस्ती अलि बढी छ। त्यो भएको हुँदाखेरि अब त्यहाँ गरिबीको चपेटा छ नै सर।
सुनौल नगरपालिकामा 13वटा वडा छन् सर। अब यो कसरी यहाँहरूले समन्वय गर्नुभएको छ यो सम्बन्धी पनि बताउनुहोस् न, कसरी सेवा सुविधाहरू पुर्याउन सक्नुहुन्छ?
हजुर, 13वटा वार्डमा हामीले, मैले अघि नै पनि भने, हामीले प्रत्येक वार्डका त्यो खाद्यान्न बेच्ने पसलहरूलाई हामीले छनौट गरेका छौँ।
हो हो।
त्यहाँ जस्तो हामीलाई जानकारी भएसम्मका पसलहरूलाई हामीले छनौट गरेका छौँ र त्यहाँबाट उहाँहरूले फोन गर्नुभयो भने हामीलाई उहाँलाई कुन पसल नजिक पर्छ, भनौँ वार्ड नम्बर 12 मा यहाँबाट भतौडीबाट फोन गर्नुभयो।
हो हो। जस्तो मलाई यो नामावली दिनुभएको छ नि, जस्तो वार्ड नम्बर 1 मा तेजप्रसाद भण्डारी, ईश्वरी भण्डारी, यहाँहरू उद्योग बाणिज्य सङ्घको सदस्य कि यहाँहरूको पनि पसल छ कि व्यवसायीहरू हुनुहुन्छ?
हजुर हजुर, तेजप्रसाद भण्डारी महासचिव होइन, उहाँ महासचिव हो, उहाँ कपडा व्यवसायी हो।
उहाँहरू महासचिव हुनुहुन्छ? हो।
ईश्वरी भण्डारी चाहिँ नि छड सिमेन्टको व्यापारी हो।
हजुर, हो हो
त्यसै गरेर चाहिँ नि अब अरू नामहरू पनि छन् भने
हो। वार्ड नम्बर 2 र 9 मा यज्ञप्रसाद पौडेल।
यज्ञप्रसाद पौडेल उहाँ चाहिँ नि हार्डवेयर व्यापारी हो। त्यसै गरेर चाहिँ नि को को हुनुहुन्छ अर्को वार्ड नम्बर
वार्ड नम्बर 3 र 5 मा दुर्गा नारायण सुवेदी, तुलसीराम तिवारी।
दुर्गानारायण तुलसीराम तिवारी चाहिँ नि कपडा पसल हो, दुर्गानारायण सुवेदी खाद्यान्न व्यापारी हो।
हो हो।
त्यो किन भन्दा हुनसक्छ त्यहाँ हाम्रो चाहिँ उद्योग बाणिज्य सङ्घको सदस्य खाद्यान्न व्यापारी पनि हुनसक्छ, तर खाद्यान्न व्यापारी भयो भन्दैमा उसले आफ्नो पसलबाट मात्रै बिक्री गर्ने भन्ने कुरा हुँदैन।
हो हो।
किन भन्दा उसलाई हामी छानबिन गर्छौँ यो कुन ठाउँमा पाएक पर्छ।
यो त यहाँहरूले छानबिन गर्नुहुन्छ होला नि पक्कै, त्यो त सबै बिल हुन्छ होला। हो हो, त्यही त।
जस्तो अहिले हामीले वार्ड नम्बर 5 मा 7वटा पसलहरूको हामीले नाम लिस्ट र उहाँहरूको नम्बर लिएका छौँ।
हो हो।
जस्तो अब तुलसीराम तिवारीलाई फोन आयो भने उहाँले दुर्गानारायण सुवेदीको नजिक छ भने दुर्गानारायण कहाँ जा भन्नुहुन्छ, होइन दुर्गानारायणको भन्दा टाढा छ र अर्को कसैको नजिक छ भने त्यो फलानु पसलमा यहाँलाई उपलब्ध गराउन सकिन्छ भने, होइन म त्यहाँबाट निस्किनै सकिनँ भन्ने कुराहरू यदि आयो भने तुलसीराम तिवारी आफै गाडी लिएर दौडिनु पऱ्यो नि त।
हो हो हो। हो हो।
हामीले त्योसम्म दिन तयार छौँ, म तपाईँलाई सामान उपलब्ध गराइदिन्छु, तपाईँलाई एकदम आवश्यक। जस्तो हामीले चाउचाउ चाहियो, मलाई चुरोट चाहियो, मलाई सुर्ती चाहियो भने हामी त्यो लिएर जाँदैनौँ। यदि कसैको चुलो बल्दैन भने उसको चुलो बाल्नुपर्छ, उसले चाहिँ खाना पाउनुपर्छ, मानव उसले खाना पाउने अधिकार त हो भने खाना पाउनुपर्छ। उसँग पैसा खोल्टीमा छ तर किन जान सक्ने अवस्था छैन, ऊ चाहिँ बिरामी छ अथवा विविध कारणले गर्दा सकेका छैन भने हामी त्यसमा तयार छौँ। अर्कोतर्फ मैले अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भने यदि यो सुनौल नगरपालिकाभित्र कोही पनि व्यक्ति बिरामी पर्यो, घरबाट निस्किन चाहिने उसलाई असमर्थ छ, कसैले चाहिँ उसलाई सहयोग गर्ने व्यक्ति छैन भने उहाँहरूले हामीलाई सम्झनुहोस्, उद्योग बाणिज्य संघ सुनौललाई सम्झिनुहोस्, सुनौल क्षेत्रमा सम्झिनुहोस्, रमेश कर्मचारीलाई सम्झिनुहोस्, अनि त्यसपछि गएर हाम्रो तेजप्रसाद सरलाई सम्झिनुहोस्, त्यसै गरी भूमि क्षेत्रमा सम्झिँदा मलाई सम्झिनुहोस्, होमनाथ चाहिँ नेउपानेलाई सम्झिनुहोस्, हाम्रो चाहिँ ढुन्डीराज भट्टराईलाई सम्झिनुहोस्।
हो हो। हजुर। हो हो। हो हो।
हामी उहाँलाई चाहिँ सेवा दिन तयार छौँ। ढुन्डीराज भट्टराई आफै पनि चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ।
स्योर स्योर, हो हो। जस्तो अब मैले 3 र 5 को कुरा गरिसकेँ सर, त्यस्तै गरी 4 र 10 मा मुरली गौतम, विष्णु घिमिरे विक हुनुहुन्छ होइन?
विष्णु घिमिरे विक सुन चाँदी व्यवसायी हुनुहुन्छ, मुरली गौतम चाहिँ नि दलबहादुर रेग्मी चाहिँ नि उहाँको चाहिँ नि यो मासु पसल छ भने मुरली चाहिँ नि एउटा भेटनरी पसलवाला हुनुहुन्छ भने हामी विभिन्न पेसा व्यवसाय संस्था सञ्चालन गरेका व्यक्तिहरू नै उद्योग बाणिज्य संघ आखिरी औद्योगिक र व्यापारीहरूको एउटा समन्वय गर्ने र उहाँहरूलाई भइपरि आएका समस्याहरूको चाहिँ नि हामीले चाहिँ नि बसेर समाधान गर्ने एउटा संस्था न हो।
हो हो। दलबहादुर रेग्मी पनि हुनुहुन्छ। हो हो हजुर हो हो।
त्यसले गर्दा हामी सबै व्यापारी नै हो, तथापि हामी सबै खाद्यान्न व्यापारी छैनौँ, एकाधजना हुनुहुन्छ।
वार्ड नम्बर 6 मा म सरसर्ती जानकारी गराउँछु सर। वार्ड नम्बर 6 मा चुडामणि गैरे। सम्पर्क नम्बर हामी हाम्रो अफिसियल फेसबुक पेजमा पनि हाल्छौँ यो होइन सर।
हस्,
अहिले यहाँ भनिरहँदा भन्दा फेसबुकमा हाल्दा सबैलाई टिप्न पनि हेर्न पनि सजिलो हुन्छ।
हुन्छ, हस् सर।
त्यस्तै गरी 7 र 8 मा हर्कबहादुर गुरुङ हुनुहुन्छ।
हजुर
11, 12, 13 मा तपाईँ स्वयं आफै संयोजक पनि हुनुहुन्छ, आपूर्ति संयोजक लेखनाथ खरेल, त्यस्तै गरी होमनाथ नेउपाने, रमेश पराजुली, ढुन्डीराज भट्टराई, खुमानन्द नेउपाने हुनुहुन्छ सर 11, 12, 13 को लागि।
हजुर हजुर।
अब सर, अब यो मलाई यति 13वटै वडाको यो जानकारी प्राप्त भइरहँदाखेरि जस्तो अब यो तपाईँहरूले खालि खाद्य सामग्रीहरू मात्रै आपूर्ति गर्नुहुन्छ अथवा ग्यास सकिएको बेला त्यो ग्यासहरू पनि यहाँको सेवा सुविधामा रहन्छ, के छ सर?
होइन, अति आवश्यकै चिज भन्नाले ग्यास पनि पर्यो, हामी ग्यास पनि दिन सक्छौँ।
हो हो
जस्तो अति आवश्यकै चिजमा अहिले हामीले के हेरेका छौँ भन्दा चामल, नुन, तेल, दाल, गेडागुडी, चना र चाहिने केराउ र ग्यास।
हो हो हजुर
त्योभन्दा ठिक छ, हामी सहज अवस्थामा हामीलाई विभिन्न कुराहरू खान मन लाग्छ, चाउचाउ खान मन लाग्ला। अहिले हामी चाहिँ चाउचाउ म कहाँ ल्याइदिएँ भनेर हामी चाउचाउ लिएर पुग्न सक्दैनौँ। हो, उहाँलाई समस्या छ, मलाई चाहिँ नि 10 किलो चामल आवश्यकता भयो, फलानु पसलमा म जान सकिनँ, मलाई जान दिएन पुलिसले भने हामी त्यो 10 किलो चामल ती चाहिँ नि उपभोक्ताको घरमा उपलब्ध गराउने जिम्मा हाम्रो हो।
हो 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 अब
हामीले चाहिँ एउटा सेवा गर्न खोजिरहेछौँ। तथापि फेरि त्यो नजिकै पसल छ र जाने वातावरण मिल्यो भने उहाँले आफूले पनि कोसिस गर्नु पर्यो। र व्यापारीहरूले हामी सामान चाहिएको छ, आवश्यकता छ, तर चाहिँ नि पुलिसले गाडी जान दिएन भने त्यो चाहिँ नि त्यहाँसम्म जानको लागि हामी नगरपालिकाबाट पास बनाउने हो, उद्योग बाणिज्य सङ्घले सिफारिस गर्नुपर्ने हो, त्यो चाहिँ नि व्यवस्था हामी गरिदिन्छौँ।
हो
सामान कहाँ छ भनेर त्यो पनि खोजिदिन्छौँ हामीले। हिजो र आजै मात्रै पनि हाम्रो यहाँबाट 2-3 वटा गाडी हामीले भैरवा पठाएका छौँ। अहिले साँझ पख मेरो आफ्नै गाडी बुटोल जाँदैछ सामान लिनकै लागि, त्यही व्यापारीकै सामान लिनको लागि गाडी पाइनँ भन्ने हुनुहुन्थ्यो, म मेरो गाडी पठाउँछु तपाईँलाई, जानुहोस् भनेर मैले पठाउँदैछु।
हो अब यहाँहरूको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै जस्तो इलाका प्रहरी कार्यालय छ, वडा कार्यालय छन्, त्यस्तै गरी नगरपालिकाको पनि संयोजकमा यहाँहरू अगाडि बढिरहँदाखेरि सर जस्तो चुनौतीहरू पनि छन्, अप्ठ्यारा बाधा व्यवधानहरू पनि आउँछन् सर। जस्तो यहाँ विभिन्न ठाउँमा पुग्ने योजनाहरू यहाँहरूले बनाइराख्नु भएको छ, आफ्नो नगरपालिका बाहेक जस्तो नगरपालिकालाई छुने वाडा गाउँमा लौ न विपदको बेलामा त्यो सहयोग गर्ने अवस्था हुन्छ कि हुँदैन?
हुन्छ, मैले भने नि त, भन्नाले हामीले नगरपालिका सुनौल नगरपालिकाभन्दा बाहिर जाने अहिले अवस्था छैन, यहाँहरूलाई हामीले स्पष्ट भन्नुपर्छ।
हजुर तथा
तर तथापि फेरि त्यस्तो अवस्था सिर्जना भयो भने त हामी त्यहाँ जानु पनि त पर्यो नि, मानवीयता पनि त हो।
भयो भने हो पर्यो, हो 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 स्योर।
त्यो मानवीय नाताले हामी त्यहाँ चाहिँ पुग्छौँ। नजिक चाहिँ नि छोइएको चाहिँ नि भनौँ वार्डहरूमा, जस्तो यहाँबाट सरावल चाहिँ नि एकमा त्यस्तो समस्या सिर्जना भयो भने म त्यहाँ नगएर टुलु टुलु हेरेर बसिरहन त सक्दिनँ, किन भन्दा म हरकट्टाको छेउमा पुग्न सक्ने अनि त्यो पुल तर्न नसक्ने भन्ने कुरा त हुँदैन।
सक्ने
किन भन्दा ती पुलिस, ती आर्मी, ती सुरक्षाकर्मी पनि त मानव हुन्, तिनका पनि त आफन्त छन्, तिनका पनि गाउँले छन् होला, अहिले उहाँहरूको घर अन्यत्र होला।
हो स्योर।
त्यसले गर्दाखेरि हामीले तिनलाई बाहिर ठान्नु पनि भएन।
जस्तो अब यहाँहरूले यति जिम्मा लिँदाखेरि सर तपाईँहरूको सुरक्षाको लागि के छ सर?
अब अहिलेसम्म त हामीले पिपी
कुनै त्यस्तो पिपी छ, किट छ कि छैन, मास्कहरू त्यो नगरपालिकाले व्यवस्था मिलाएको छ कि छैन, अथवा उता वाणिज्य सङ्घसँग पनि त्यो व्यवस्था छ कि छैन?
होइन, मास्कहरू हामीले मास्कको बारेमा हो, यो संवेदनशील कुरा हो।
यो पनि त एउटा संवेदनशील कुरा हो नि सर।
हामीले मास्क हामी आफै व्यवस्था गरेका छौँ, तथापि जुन मापदण्ड पुगेको त्यो मास्क हामी आफैले पनि पाएका छैनौँ। अहिले नेपालमा सर्टेज छ। अब अर्कोतर्फ मात्रै हामीले सेनिटाइज प्रयोग गरेर कसैसँग नछोइएर हामी अहिले त्यसरी हिँड्ने गरेका छौँ।
हो हो
यदि शङ्कै लागेको बिरामी भयो भने हामीले एम्बुलेन्सको व्यवस्था गर्ने र सम्बन्धित ठाउँमा फोन गर्ने हो।
हो
अहिले कोही मान्छे लड्यो, खुट्टा भाँचियो भने त्यसलाई चाहिँ नि हामीले खोज्दैनौँ, हाम्रै गाडीमा पनि हालेर हामीले के सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्न हामी चाहिँ तत्पर छौँ। अब यो अहिले महामारीको बेलामा अब त्यस्तै खालको बिरामीहरू हो भने अलिकति समस्या छ। अब लगभग चाहिँ नि पिपीको बारेमा सुनौल नगरपालिकाभित्रका सबै एम्बुलेन्सहरूले प्राप्त गरिसकेका छन् भन्ने सुन्नमा आएको छ। सुनौल नगरपालिकाले आफै नै तयार गर्यो भन्ने सुनिएको छ।
हो हो हो
अब त्यसले गर्दा ती एम्बुलेन्सहरूलाई हामीले चाहिँ खबर गरेर सकेसम्म छिटो त्यहाँ पुर्याउने काम गर्छौँ भने अब सामान्य चोटपटकका कुराहरू छन् भने त र कसैको चाहिँ ढाड दुखेर ऊ हिँड्नै नसकिने छ, ऊ 4 दिनदेखि बिस्तारामा पल्टिरहेछ भने त्यसमा अब हामी पास जसको साथमा पास छ, हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट अध्यक्षको र मेरो आफ्नो दुईटाको चाहिने पास छ र हामीले त्यहाँ त्यस्तो खालको सहयोग गरिसकेका पनि छौँ र फेरि गर्न पनि हामी तत्पर छौँ।
हजुर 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 तयार हुनुहुन्छ।
हजुर।
यी खाद्यान्नका कुराहरू मात्रै भन्दाखेरि अब जस्तो मेडिकलहरू पनि आफ्नो गाउँठाउँमा त खुल्लै छ, सरकारले पनि खोल्नका लागि अनुरोध गरेको छ, जसले खोल्दैन उसलाई कडा कारबाही स्थानीय सरकारले पनि गर्छ। यद्यपि जस्तो यो पसलहरू, खाद्यान्नको पसलहरू छन् सर, यसलाई रोटेसन अनुसार ठाउँ ठाउँमा खोल्न सकिन्छ अवस्था हुन्छ कि हुँदैन सर?
अब यो सम्भावना अलि क्षीण देखियो। जस्तो मैले आजै पनि वार्ड नम्बर 5 मा हाम्रै चाहिँ उद्योग वाणिज्य सङ्घको सदस्य दुर्गानारायण सुवेदीज्यूसँग कुराकानी भएको थियो।
हजुर।
वार्ड नम्बर 1 मा पनि त्यस्तै गरेर कुराकानी भएको थियो। वार्ड नम्बर 12 मा पनि Sadichha general store, Pandey general store सँग चाहिँ कुराकानी भएको थियो। त्यहाँ किन भन्दा यो समय तोकेर खोल्दाखेरि झन् बढी भिडभाड हुने र सुरक्षा कसैले पनि नअपनाउने।
हो हो, नअपनाउने हो।
न्यौपाने किराना स्टोर यहाँ माथि त्यहाँ पनि चाहिँ मान्छे कस्तो भन्दाखेरि थामिन साध्य त्यस्तो चाहिँ अवस्था सिर्जना भएको हुँदा सदस्य किन भन्दाखेरि किराना पसलेहरूले बेच्न भित्री रूपमा उहाँहरूले बेचिरहनु भएको छ र त्यसरी नै बेच्न दिँदा अझै सुरक्षित हुने हामीले मान्यौँ।
बेचिरहनु भएको छ हो। हो।
हामीले नगरपालिकासँग पनि यही कुरा गऱ्यौँ। हो, वास्तवमा भन्ने हो भने 2 घन्टा समय तोक्ने, ग्राहकहरू आउँछन्, सामाजिक दूरी कायम गर्ने र अनि सामान लिएर जाने हो भने एकदमै राम्रो हुन्थ्यो।
हो।
तर त्यो त सोच्दैन, किन भन्दा मैले पाउन्न कि सिद्धिहाल्छ कि जस्तो अब समस्या सिर्जना हुने भयो भनेपछि मान्छेले धेरै खरिद गर्छ, हेर्नुहोस् धेरै सञ्चित गर्नेतिर लाग्छ।
सोध्दैन हो।
उसलाई चाहिँ 5 दिनलाई आवश्यकता छ भने उसले 1 महिनालाई किनेर राखेको हुन्छ। त्यो हामीमा बानी त्यस्तो छ। त्यसले गर्दा हामीले चाहिँ नि यो आपूर्ति मात्रै चाहिँ पसलेहरूसँग सामान छ भने हाम्रा चाहिँ उपभोक्ताहरू खानालाई अथवा चाहिँ उहाँहरूको चुलो बलेन कि भन्नेतिर हामी नलाग्दा हुन्छ जस्तो मैले मान्छु।
हिजो मेयर साहबले पनि हामीसँगै कुराकानी गर्दाखेरि हामी पनि मेयर साहबको बोली हामी यहाँबाट प्रसारण गरेका थियौँ सर। उहाँले के भन्नुभएको थियो भने अब आजदेखि एकदम कडा गर्छौँ भन्नुभएको थियो हिजो साँझ 7 बजेदेखि, होइन?
हो हो हो
त्यो हिसाबले आज के छ सुनौल नगरपालिकाको सुरक्षा अवस्था? चहल पहल त उत्तिकै देखिराखेका छौँ अझै पनि।
होइन, हिजोभन्दा धेरै कडा छ आज। जस्तो तपाईँले आजै चोकमा हेर्नुहोस्, हिजो चाहिँ सरसर्ती मान्छेहरू चाहिँ बाहिर निस्केको अवस्था थियो भने आज छैन।
हो हो।
एकदमै चाहिँ नि लकडाउन एकदम पूर्ण रूपमा चाहिँ नि पालना भएको देखिएको छ। अर्कोतर्फ एउटा वार्डबाट अर्को वार्डमा जाँदा त्यहाँका जनताहरूले हामीलाई सशङ्कित रूपले हेरेका छन्। जस्तो म अघि चाहिँ उद्योग वाणिज्य सङ्घको आकस्मिक बैठक बस्नु पर्यो भनेर खबर आयो। खबर आइसकेपछि म 11 बजे भूमिबाट निस्केँ।
हो।
वार्ड नम्बर 12बाट 13मा जाँदा 13का मान्छेले हामीलाई हेर्ने छुट्टै खालको दृष्टिकोण छ।
भए पनि सुरक्षा अवस्था त त्यहाँ छैन, सुरक्षा खटिएको अवस्था छैन। जस्तो म बर्घाट नगरपालिकामा आउँदाखेरि सर बाटोमा कोही पनि प्रहरीलाई मैले देखिनँ।
जस्तो
जस्तो म सरावल गाउँपालिका हुँदै सुनौल नगरपालिकामा छिरेँ, यो अवस्था छैन नि सर।
अब यस्तो छ, तथापि जनता नेपालमा जनता पनि आफै सुसूचित भएको मैले महसुस गरेको छु। अब अहिले हेर्नुहोस्, केही दिन पहिलासम्म सिर्जना टोलमा छिर्ने प्रत्येक गल्लीबाट छिर्न सकिन्थ्यो। अहिले चाहिँ प्रत्येक गल्लीबाट सिर्जना टोल छिर्न सकिँदैन। यहाँ भूमि सुनौल 12 को हजुर
जस्तो यहाँले यो कुरा गरिरहँदाखेरि सर त्यो एक हिसाबले सही पनि हो, त्यसलाई हामी साधुवाद गर्नै पर्छ।
हजुर
तर कोही मान्छे त्यो अवसरमा बिरामी पर्यो भने एउटा गाडी लान नमिल्ने, जस्तो ढुङ्गा तेर्साएर बार लगाएर त्यो सिर्जना भएको अवस्था छ सर, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, तर मेन बाटोहरूमा छैन। तपाईँ जस्तो सिर्जना टोल छिर्ने मेन बाटो कुन हो त?
गल्ली गल्लीभित्र छ सर, जस्तो नवीन टोलमा छ, त्योभन्दा उता तारापततिर छ, उतातिर छ।
होइन, तारापथमा होला, ठिक छ मैले माने, तर मेन बाटो जस्तो यदि चाहिने तारापथ जानको लागि तपाईँले चाहिँ हाइवेमा यदि एम्बुलेन्स आयो भने त त्यो तारापथ भनेको कति टाढा छ र? टाढा छैन नि त। त्यसले गर्दा अब एम्बुलेन्स आउँदैछ भनेर त्यहाँका साथीहरूले त्यो बाटो खोल्नुहुन्छ। जस्तो होइन, नभएका पनि होइनन्। फेरि यहाँले भने जस्तो अस्ति भर्खरै जाने यहाँ हुलासी रोडमा जाने तारबार गरेर एकजना व्यक्तिको मृत्यु भयो भन्ने कुराहरू पनि सुनियो।
हो हो हो, मृत्यु पनि भइसक्यो। हो हो हो।
त्यति धेरै चाहिने अनभिज्ञता अथवा चाहिँ मूर्खता आम चाहिने जनताले, आम उपभोक्ताहरूले, आम यहाँको यो सुनौल नगरका बासिन्दाहरूले त्यो गरिदिनु पनि भएन। र कोही बिरामी पर्छ भने त आखिर त्यसलाई हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, साथमा साथ दिएर कसरी हुन्छ? त्यो चाहिँ नि त्यहाँ हस्पिटलसम्म पुर्याउने त सबैको कर्तव्य हो, छिमेकीको कर्तव्य हो, देख्ने जान्ने मान्छेहरूको कर्तव्य हो, हामी नेपाली सबैको कर्तव्य हो।
हजुर हजुर हो
त्यो कुरालाई त सबैले बुझ्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
सर। अब यही कुराकानी गरौँ, जस्तो आपूर्ति संयोजक तपाईँ हुनुहुन्छ सर, सामानहरू जस्तो खाद्य वस्तुहरू ल्याउनका लागि विभिन्न साथीहरूलाई यहाँले जानकारी पनि गराइरहँदाखेरि हिजो तपाईँहरू आजै यो मिटिङ पनि बस्नुभयो, नगरपालिकाका मेयर साहबसँग पनि बस्नुभयो, जस्तो नगरपालिकाबाट के रेस्पोन्स आएको छ यो विषयमा सर?
होइन, नगरपालिकाले हामीसँग समन्वय गरेर हामी नगरपालिकाको चाहिँ साथमा साथ छौँ भनेर मैले अघि नै भनिसकेँ।
हो।
नगरपालिकाले नै तपाईँहरूले यो काम तपाईँहरूले जिम्मा लिनुपर्छ भनेर
तथापि कुनै धारणाहरू दिनुभयो कि नै, यसो गर्नु उसो गर्नु कुनै तपाईँहरूलाई?
होइन, त्यस्तो उहाँहरूले केही गर्नु भएको छैन। अब धारणा दिन पर्ने अवस्था पनि छैन, किन भन्दा हामी पनि यहीँको चाहिँ बासिन्दा हो र यहीँ समाजसेवा गर्ने भनेर हामी लागि परेका छौँ।
हो हो
हामी एउटा उद्योग बाणिज्य सङ्घको चाहिँ प्रतिनिधि र उहाँहरूको धारणा त उहाँहरूले सर्वसुलभ तरिकाले यहाँका जनताहरूले, यहाँका बासिन्दाहरूले खाद्यान्न उपलब्ध हुनुपर्छ, अति आवश्यक चिज उपलब्ध हुनुपर्छ भन्ने उहाँहरूको धारणा हो र हाम्रो धारणा पनि त्यही नै हो।
हो।
मैले अघि नै भने कि चाउचाउ चाहियो मलाई चाउचाउ खान मन लाग्छ भने अब हामी चाउचाउ बोकेर हिँड्न सकिँदैन।
सकिन्न हो।
अहिले हो मान्छेलाई छाक टार्नु पर्यो, ऊ चाहिँ नि खाना पाउने अधिकारबाट वञ्चित हुनु भएन।
जस्तो बिहान यहाँहरूले 6 बजेदेखि साँझ 6-7 बजे अथवा 10 बजेसम्म सेवा दिन तयार हुनुहुन्छ?
हामी बिहान चाहिँ नि 6 बजीदेखि साँझ 6 बजीसम्म 7 बजीसम्म चाहिँ उज्यालो रहन्जेलसम्म हामी चाहिँ नि दिन तयार छौँ। त्यस्तो अपरझट पर्ने समस्याहरू भनौँ बिरामीका कुराहरूलाई त मैले अघि नै पनि भनिसकेँ। अब खाद्यान्नलाई त साँझ चाहिँ नि बिहान 6-7 बजीदेखि हामीले सुरु गऱ्यौँ भने साँझ 6-7 बजीसम्म दिँदा जहाँसम्म लाग्छ अहिले अब अलि ढिला साँझ पर्ने हुँदा 8 बजीतिर त साँझ परिसकेको हुन्छ। सायद साँझको खाना खाने समय पनि 8, 8:30मा सबैको घरमा भइसक्ने हुँदा यो चाहिँ नि 6-7 बजे के छ कसो छ भनेर उपभोक्ताहरूले यो कुराहरू चाहिँ नि खोजिसक्नु भएको हुन्छ जस्तो लाग्छ मलाई।
हो। यो बर्दघाट सुस्ता पश्चिम नवलपरासीमा सर धेरै औद्योगिक क्षेत्रहरू पनि छन्, उद्योगहरू छन् सर होइन? जस्तो नेपाल सरकारले पनि जानकारी गराइसकेको छ कि खाद्य वस्तुहरूको कल कारखानाहरू सुचारू गर्नुहोस्, बन्द नगर्नुहोस्, तर कामदारहरूलाई अलिकति डिस्टेन्समा राखेर गर्नुहोस् भन्ने अवस्था छ। जस्तो अब यो खाद्य वस्तुहरू यहीँ भकाभक आउने भइसकेपछि यहाँलाई पनि धेरै टाढा अथवा अरू जिल्लामा जानुपर्ने अवस्था पनि देखिँदैन सर। जस्तो यो उद्योगहरू के कसरी सञ्चालन भइराखेको छ यो बारेमा केही जानकारी पाउनु भएको छ सर?
अब उद्योगको बारेमा ठुला उद्योगहरू यहाँ सुनौल नगरपालिकाभित्र भएका 2-3 वटा उद्योगहरू, सर्वोत्तम सिमेन्ट प्रणाली, पाल्पा सिमेन्ट प्रणाली र लक्ष्मी स्टिल प्रणाली ठुलो उद्योगमा रहेको र अनि त्यसपछि गएर बुटोल सिमेन्ट प्रणाली 4वटा उद्योग ठुला उद्योगहरू भए।
हो। हो हो।
अरू मझौला उद्योगहरू केही मात्रामा छन्, 2-4वटा छन् र साना उद्योगहरू पनि 2-4वटा रहेका छन् भने यहाँ उत्पादन गर्ने कुरामा जस्तो सर्वोत्तम सिमेन्ट प्रणालीले आफ्नो काम सुचारू गरेको छ। तथापि अब यो धेरै लामो समयसम्म यसरी नै लकडाउन लम्बिँदै गयो भने अब त्यो उत्पादन गरेको माल कहाँ बिक्री गर्ने, यसको बारेमा थोरै समस्या सिर्जना होला जस्तो छ र यसको बारेमा पनि हामी थोरै भनौँ निकायसँग हामीले यसको बारेमा जिल्ला प्रशासन कार्यालयसँग हामीले चाहिँ संवाद गरिसकेका छौँ।
हजुर। हजुर हजुर।
र अहिलेको यो लकडाउनले गर्दा व्यापारीहरूलाई निकै ठुलो मर्का पर्यो र नेपाल सरकार अर्थ मन्त्रालयले पनि ब्याङ्कहरूको चाहिँ ब्याज र किस्ता पछाडि सार्ने भन्ने कुराहरू गरेको छ र त्यसको बारेमा हामीले यो लकडाउन अवधिभरको ब्याज छुट दिनुपर्छ भनेर चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइसकेका छौँ र सबै व्यापारीहरू आफ्नो व्यवसाय बन्द गरेर उहाँहरू चाहिँ नै घरमा हुनुहुन्छ र यस्तो यो बन्दको बेलामा हामीले घरबेटीसँग तपाईँहरूले यो चाहिँ नि बन्द अवधिभरको जुन लकडाउन अवधिभरको यहाँहरूले चाहिँ नि हामी भाडा नलिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
हो हो हो। हजुर। हो हो। भाडा नलिनुहोस्।
किन भन्दा यो अनुरोध नै हो गरेका छौँ र अब यसको बारेमा पनि हामी छलफललाई अगाडि बढाइरहेछौँ।
के छ उहाँहरू पोजिटिभ हुनुहुन्छ सर?
केही भनौँ घरबेटीहरू पोजिटिभ हुनुहुन्छ, केही फेरि हामी यसैमा चाहिँ नि आधारित रहेर हाम्रो चाहिँ रोजीरोटी नै यसैबाट चलेको छ, हाम्रो अरू आय स्रोत छैन भन्ने कुराहरू पनि गर्नुभएको छ।
हो, स्योर छैन। अह।
अब त्यसमा हामीले चाहिँ पहल गरिरहेछौँ, हेरौँ अब कति सफल भइन्छ। हामीले अनुरोध गर्ने नै हो, जहाँसम्म लाग्छ यस्तो यो महामारीको अवस्थामा बेलामा उहाँहरूले यो कुरालाई अवश्य नै सम्झिनुहुनेछ भन्ने मैले महसुस गरेका छौँ अथवा हाम्रो उद्योग बाणिज्य सङ्घले महसुस गरेको छ।
हो हो। सुनौल नगरपालिकामा विभिन्न ठाउँमा क्वारेन्टाइन रहिरहँदाखेरि वार्ड नम्बर 11 को जर्गामा पनि क्वारेन्टाइन बनाइएको छ सर। तपाईँ अब जस्तो 11 र 12 13 को आपूर्ति संयोजकको हिसाबले जस्तो 11 को क्वारेन्टाइनको हालखबर के छ सर, के भइराखेको छ त्यहाँ, अवस्था के छ अहिले?
11 को क्वारेन्टाइनमा अब आज तपाईँको 24 गते भनेपछि यो आज चाहिँ नि अन्तिम दिन, त्यहाँ आएर क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको आज अन्तिम दिन हो।
हो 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 हो।
म 2 दिनदेखि त्यहाँको क्वारेन्टाइनमा अपडेट छैन, नत्र भने म अपडेट थिएँ।
हो।
त्यहाँ 27 जना आएर क्वारेन्टाइनमा बस्नु भएको थियो र 27 जनामा 13 जना आजभन्दा 4 दिन पहिला त्यहाँबाट छुटेर गइसक्नु भएको छ। 6 जना त्यसको अर्को दिन छुट्दै हुनुहुन्थ्यो र त्योभन्दा अरू आज चाहिँ नि छुट्नुहुन्छ।
हजुर।
आज 14 दिन पुग्यो र उहाँहरूलाई त्यहाँ कसैलाई पनि त्यस्तो सम्भावित भनौँ हामीले बिरामी हुनुहुन्छ जस्तो त्यहाँ लागेन भन्ने कुरा त्यहाँका स्वास्थ्य कर्मीहरूले, प्रयुक्ति महाविद्यालयका चाहिँ नि भनौँ प्रतिनिधिहरूले हामीलाई त्यस्तो खालको कुनै जानकारी दिनुभएको छैन।
भन्नुभयो। अब सर हामीसँग धेरै समय पनि छैन, हामी अन्तिम अन्तिम समयमा रहिरहँदाखेरि अब यहाँहरूले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। हामी यसलाई पक्कै पनि सकारात्मक तरिकाले हामी लिन्छौँ, लिनु पनि पर्छ। सम्पूर्ण आदरणीय समुदायलाई हामीलाई जति पनि सुन्नुभएको छ उहाँहरूका निमित्त पनि हामी अनुरोध गर्न चाहन्छौँ कि उद्योग वाणिज्य सङ्घको यो सेवा सुविधालाई यहाँहरूले सहज तरिकाले ग्रहण गर्नुहोला पनि भन्न चाहन्छौँ। जस्तो अब कोही कोही व्यक्तिहरू त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ सर, जस्तो बाहिरी देशबाट आएर घरमै लुकेर बसेको अवस्था पनि हुनसक्छ। जस्तो इन्डियाको राति राति सीमा नाका हुँदै यो हाम्रो ठाउँमा जस्तो वार्ड नम्बर 12 मा अथवा हाम्रो सुनौल नगरपालिकामा त्यस्ता व्यक्तिहरू भेटाएको अवस्था छ कि छैन सर अहिले?
अहिले तत्काललाई हामीले त्यस्तो भेटाइएको अवस्था छैन र मैले आम चाहिने नवलपरासी जिल्ला सुनौल नगरपालिका भित्र बस्नुहुने आम चाहिने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के पनि आह्वान गर्न चाहन्छु भने यदि त्यसरी कोही तपाईँको आफन्त अथवा चाहिँ नातेदार अथवा तपाईँले चिनेको अथवा नचिनेको यहाँलाई शङ्का लागेको खालको त्यस्ता खालका व्यक्तिहरू तपाईँको गाउँ छिमेकमा आएर बसेका छन् भने तुरुन्तै यहाँले चाहिँ नि नजिक पर्ने प्रशासनमा, जिल्ला पुलिस प्रशासनमा खबर गर्नुहोस्, त्यहाँको जनप्रतिनिधिलाई खबर दिनुहोस् र यहाँ आफू पनि सुरक्षित हुनुहोस् र समाजलाई पनि सुरक्षित बनाउनुहोस् भन्ने मैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु। किनभने हामी बाँच्यौँ भने न भोलि चाहिँ नि हामीले भोलिका दिनहरूमा यहाँ केही काम गर्न सक्छौँ भन्ने तरिकाले यहाँहरू लाग्नुहोस्। सबैजना एकान्तवासमा बस्नुहोस्, बाहिर चाहिँ नि सम्भव भएसम्म ननिस्किदिनुहोस्।
हो।
कहिलेकाहीँ चाहिँ नि देशलाई केही गरेर पाखुरा दिएर चाहिँ नि हामीले यो देश बनाउनु पर्ने हुन्थ्यो, सहयोग गर्नुपर्ने हुन्थ्यो भने आज यहाँ चाहिँ नि घरभित्र एकान्तमा बसेर यो देशलाई सहयोग हुँदैछ, त्यो कुरालाई यहाँले विशेष तरिकाले सम्झिदिनुहोस् भन्ने मैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु।
जस्तो कसैलाई आपूर्ति खाद्यान्नहरू आवश्यकता परेको छ भने यो हामी नम्बर त अहिले मैले भनिसकेको छु, दिन्छौँ। र तपाईँको फोन नम्बर सर दिन चाहनुहुन्छ सर यतिखेर?
मेरो फोन नम्बर मैले यहाँ दिइसकेको छु, 9857045155, 9857046255।
हाम्रा श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु। र जस्तो अब हामी अन्तिम अन्तिममा रहिरहँदाखेरि अन्तिममा अब के भन्न चाहनुहुन्छ, यहाँको व्यक्तिगत धारणाहरू के छ आजसम्म यो 14 दिनको सरकारको यो लकडाउनप्रति अथवा यहाँका जनसमुदायप्रति नगरपालिकाको हिसाबले अथवा उद्योग वाणिज्य सङ्घ सुनौलको तपाईँ वाणिज्य उपाध्यक्ष पनि हुनुहुन्छ, साथसाथै अहिले आपूर्ति संयोजक पनि हुनुहुन्छ सर, के भन्न चाहनुहुन्छ?
नेपाल सरकारले जुन यो नोभेल कोरोना भाइरस कोभिड-19 फैलिन नदिनको लागि 2076 साल 12 महिना 11 गते चैत्र 11 गतेदेखि जुन तरिकाले लकडाउन गर्यो, यो नै एकदमै चाहिने भनौँ सुझबुझपूर्ण निर्णय थियो भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर।
र सुनौल नगरपालिकाले पनि त्यही निर्णय सँगसँगै लकडाउनलाई फलोअप गरेर जुन सङ्घ सरकारले गरेको निर्णयलाई स्थानीय सरकारले चाहिँ पालना गर्दै अझै यहाँका जनताहरूलाई सुसूचित गर्दै यहाँ क्वारेन्टाइन निर्माण गर्नेदेखि लिएर विभिन्न कामहरू चाहिँ स्थानीय सरकारले गरेको छ।
हजुर
त्यसप्रति आम जनसमुदायका तर्फबाट, उद्योग वाणिज्य सङ्घको तर्फबाट मैले यहाँ उहाँहरूलाई धेरै विशेष खालको चाहिँ धन्यवाद टक्राउन चाहन्छु। र अब पुनः पुनः चाहिँ नि नेपाल सरकारले केही दिन लम्ब्याउने जस्तो सम्भावना देखिएको छ। यदि चाहिँ नि यो भनौँ लम्ब्यायो भने, लकडाउन लम्ब्यायो भने यहाँहरू अझै केही दिन आफ्नै घरभित्र बसेर घरमा जे जस्तो छ मिठो नमिठो पकाएर यहाँहरू चाहिँ नि अवश्य नै यो एकान्तवास बसेर यो महामारीमा सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा उद्योग वाणिज्य संघ सुनौल र म व्यक्तिगत तर्फबाट यही अपेक्षा गर्न चाहन्छु।
हजुर। हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद यहाँलाई पनि।
यो हो कार्यक्रम सन्देश विशेष। आदरणीय श्रोता, आज हामी कुराकानी गऱ्यौँ विशेष गरी नेपालमा लकडाउन भएको आज 14 दिन भइसकेको अवस्थामा नेपाल लगायत विभिन्न विश्वभरि नै यसको सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा पनि रहिसकेको छ भने धेरैजना निको भइसकेको अवस्था पनि रहेको छ र नेपालमा जम्मा सङ्क्रमित 9 जना हुनुहुन्छ यो कोरोना कोभिड-19 का भने विशेष गरी अहिलेसम्म मृत्यु भइसकेको सङ्ख्या 70,328 पुगिसकेको छ मैले कार्यक्रम चलाउँदा र अहिले भने अलिकति फरक भइसक्यो यो अवस्थामा। आज हामी यसै सेरोफेरमा रहेर विशेष बहस र चर्चा गऱ्यौँ। नेपाल सरकारले लकडाउन गरेको 14औं दिन भइसक्दा स्थानीय सरकारले अति विपन्न तथा लाई राहत भन्ने वितरण कति ठाउँमा गरिसकेको छ र कति ठाउँमा गर्न बाँकी नै रहेको छ। यतिखेर भने उद्योग वाणिज्य सङ्घ सुनवलले विशेष आफ्नो आपूर्ति सेवा सुचारू गर्न लागिरहेको छ आजदेखि र यसको बारेमा पनि हामी विशेष चर्चा र परिचर्चा गऱ्यौँ र तपाईँ आफ्नै गाउँठाउँमा हुनुहुन्छ, आफ्नै घरमा बस्नुहोला। उद्योग वाणिज्य सङ्घ सुनवलले तपाईँको घर घरमा तपाईँलाई चाहिने खाद्यान्न वस्तुहरू इमिडिएटली ल्याइदिन्छ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको नम्बर चाहिँ कहाँ कसलाई सम्पर्क गर्ने भन्ने कुरा चाहिँ हाम्रो अफिसियल फेसबुक पेजमा हेर्नुहोला। हामी त्यहाँ यो फोन नम्बर र नाम हामी पोस्ट गर्नेछौँ। यो पनि म जानकारी गराउँदै आजको सन्देश विशेषमा हामी विशेष चर्चा र परिचर्चा गऱ्यौँ उद्योग वाणिज्य सङ्घ सुनवलका वाणिज्य उपाध्यक्ष लेखनाथ खरेलज्यूसँग र साथसाथै उहाँ आपूर्ति संयोजक पनि हुनुहुन्छ। यस विषयमा विशेष संवाद र परिचर्चा गऱ्यौँ र अब यो चर्चा र परिचर्चा सँगसँगै रेडियो सन्देश 89.8 मेगाहर्जको सन्देश विशेष कार्यक्रम आजका लागि यति नै। भोलि एकजना त्यस्ता व्यक्तिसँग विशेष चर्चा र परिचर्चा गर्न आउनेछौँ। म कार्यक्रम सञ्चालक बीपी ढकाल पनि बिदा हुन्छु। नमस्कार। यो हो कार्यक्रम सन्देश विशेष।